रबि र बालेनको एकताले शक्तिशाली बन्दै रास्वपा, पुराना दलहरुको अहंकार चकनाचुर,मन्त्रि खरेल पनि रास्वपामा हाम फाल्ने संकेत। दर्शकबिन, पटक पटकको वार्तापछि अनन्त रबि र बालेनको एकता भएको छ। न कुनै बाजागाजा न तामझाम बिना नै बालेनले रास्वपासँग अहिले एकता गरेका छन्। सत्ता र अहंकारको घमण्डमा रमाइरहेका पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एकताले एकैचोटि तितर बितर पारेको छ। लामो समयदेखि सरकारमा बसेर जनविश्वास गुमाइसकेका पुराना शक्तिहरू अझै पनि कुर्सीको खेलमा अल्झिरहेकै बेला रबि बालेनको राजनीतिक सहकार्यले वैकल्पिक राजनीतिलाई नयाँ ऊर्जा दिएको छ। करिब 3-4 दिनसम्म चलेको गहन छलफलपछि रबि लामिछाने र बालेन शाह एउटै पार्टीबाट आगामी निर्वाचनमा सहभागी हुने विषयमा सहमत भएका हुन्। आइतबार बिहान सार्वजनिक गरिएको उनीहरूबीचको 7 बुँदे सम्झौताले नेपाली राजनीतिमा तरङ्ग नै ल्याएको छ। रातभर जागराम बसेर अन्तिम रूप दिइएको सम्झौतापछि सार्वजनिक भएका रबि र बालेनका अङ्कमाल गरिरहेका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। सम्झौता अनुसार निर्वाचनपछि बालेन शाह रास्वपाको संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बन्ने र रबि लामिछाने पार्टी सभापतिकै भूमिकामा रहने सहमति भएको बताइएको छ। यस सहमतिपछि रास्वपा समर्थकहरूमा उत्साहको लहर छाएको छ। धेरैले आगामी निर्वाचनमा रास्वपा अब बलियो वैकल्पिक शक्ति बनेर उदाउने दावी गर्न थालेका छन्। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूले पनि जनतामा वैकल्पिक राजनीतिप्रतिको अपेक्षा स्पष्ट देखाइएको छ। कतिपयले कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका स्वतन्त्र र सुधारवादी व्यक्तिहरूलाई पनि एउटै मोर्चामा समेट्नुपर्ने सुझाव दिएका छन्। जेनजी आन्दोलनबाट उदाएका युवाहरूलाई समेत समेटेर अघि बढ्नुपर्ने आवाज बलियो रूपमा उठिरहेको छ। रबि बालेनको एकतासँगै रास्वपा अहिले युवाहरूको आशा र भरोसाको केन्द्र बन्दै गएको छ। यही क्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि रास्वपामा प्रवेश गर्ने संकेत दिएका छन्। रबि र बालेन बीचको सहमतिपछि खरेलले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समुन्नत नेपालको सपना गन्तव्य तय हुँदैछ। उनको यो अभिव्यक्तिलाई आगामी राजनीतिक कदमको संकेतका रूपमा हेरिएको छ। विशेष गरी नयाँ सुरुवात र गन्तव्य तय हुँदैछ भन्ने शब्दावलीले खरेल रास्वपातर्फ उन्मुख हुन सक्ने अनुमानलाई थप बल दिएको छ। उनको स्ट्याटस सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा रास्वपा प्रवेशको चर्चा चुलिएको छ। उता रबि बालेनको एकता र यता नयाँ जोस जागर र परिवर्तनको एजेन्डा बोकेका युवा व्यक्तिहरूको रास्वपामा प्रवेशको तयारीले पार्टीलाई झनै मजबुत बनाउँदै लगेको छ। देशभरबाट युवाहरू रास्वपामा आकर्षित भइरहेका छन्, जसले वर्तमान राजनीतिक संरचनालाई गम्भीर चुनौती दिएको विश्लेषकहरूको भनाइ छ।